जय मसीह। आज 9 डिसेम्बर 2024, तदनुसार 24 मक्सिर 2081 सोमबार। आज हामी पवित्र धर्मशास्त्र बाइबल र माथिल्लो कोठाबाट हेर्नेछौँ। आजको शीर्षक छ आँधीमा एउटा गीत। आज हामी परमेश्वरको वचन विलाप 3 22 देखि 25 सम्म पाठ गर्नेछौँ। परमप्रभुको महान प्रेमले गर्दा हामी भस्म भएका छैनौँ। उहाँका कृपाको अन्त कहिले हुँदैन। हरेक बिहान उहाँको कृपा नयाँ हुन्छ। तपाईँको विश्वस्तता महान छ। मेरो प्राणले भन्छ, परमप्रभु नै मेरो सर्वस्व हुनुहुन्छ। यसै कारण म धैर्य साथ उहाँको प्रतीक्षा गरिरहन्छु। परमप्रभुको बाटो हेर्ने उहाँलाई खोज्नेहरूप्रति परमप्रभु कृपालु हुनुहुन्छ। आमेन। भजन 68 4लाई लेखक यहाँ जोड दिनुहुन्छ। परमेश्वरको निम्ति भजन गाओ, उहाँको नाउँको स्तुति गाओ, बादलहरूमाथि सवार हुनुहुनेको निम्ति एउटा भजन गाओ। उहाँको नाउँ परमप्रभु हो, तिमीहरू उहाँको अघि उल्लसित हो। आमेन। लेखक आफ्नो अनुभव र विचारलाई यहाँ यसरी प्रस्तुत गर्नुहुन्छ। मेरो शयन कक्षमा चम्किरहेको बत्तीलाई हेर्दै गर्दा मैले मेरो झ्याल बाहिर गर्जिरहेको मेघ र वर्षालाई सुने। आँधीको अन्धकारको बावजुद बिहानको उज्यालो फैलिँदै थियो। मैले पंक्षीहरूको चिरबिर आवाजलाई सुन्न सक्थेँ र यसले मेरो मनलाई आनन्दले भरिदिएको थियो। पंक्षीहरूले आँधीको अवस्थाको समयमा पनि आफ्नो बिहानको गीत गाउने कामलाई रोक्न दिएका थिएनन्। पंक्षीहरूको आवाजले मलाई सम्झना गरायो कि बादलहरूको पछाडि सूर्य अझै उदाउँदै थियो र नयाँ दिनको सुरुवात पनि हुँदै थियो। त्यो समय मेरा पखेटादार साथीहरूले मेरो विश्वासलाई बलियो बनाए। मेरो जीवनमा जस्तोसुकै अवस्था आए तापनि मलाई कहिले पनि परिस्थितिले परमेश्वरलाई गर्ने प्रशंसालाई रोक्न दिनुहुँदैन। जसरी कुनै पनि आँधीले रातको अन्धकारलाई चिर्ने बिहानको उज्यालोलाई रोक्न सक्दैन। प्राय हामीले परमेश्वरको उज्यालोलाई भुल्न सजिलो हुन्छ। धेरै पटक मैले मानिसहरूलाई सोधेको सुन्छु, यसमा परमेश्वर कहाँ हुनुहुन्छ? जब यो प्रश्न मेरो मनमा उठ्छ तब मैले तुरुन्तै आफूलाई सम्झाउँदछु कि परमेश्वर हामीसँगै हुनुहुन्छ, जो इम्मानुएल हुनुहुन्छ। परमेश्वर हाम्रो चङ्गाईकर्ता हुनुहुन्छ, उहाँ हाम्रो शान्ति हुनुहुन्छ। परमेश्वरको विश्वासयोग्यता महान छ। आँधीहरू सधैँ हाम्रो जीवनको हिस्सा हुन्छन्, तर पंक्षीहरू झैँ हामीले पनि आफ्नो ओठमा प्रशंसाका गीतहरू राखेर जीवनमा आउने आँधीहरूलाई पार गर्न सक्छौँ। आमेन। आजको विचार, आँधीहरूको बीचमा पनि म परमेश्वरलाई प्रशंसा गर्नेछु। प्रार्थना। सधैँ उपस्थित हुनुहुने परमेश्वर, तपाईँ हाम्रो जीवनका आँधीहरूमा हाम्रो आश्रय हुनुहुन्छ। हामीलाई अन्धकारबाट उद्धार गर्नुहोस् र हामीलाई तपाईँको अद्भुत उज्यालोमा ल्याउनुहोस्। येशूको नाउँमा आमेन। आजको लेखक विन्टर जे रोज, मेरील्यान्ड, अमेरिका। आजको प्रार्थनाको विषय, परमेश्वरको उपस्थितिका लागि आभार व्यक्त गर्नको निम्ति।